उद्योगहरूलाई लाइन जोड्ने कुरालाई त्यसपछि सुरुवात गर भन्ने दृष्टिकोणका साथ सुरु भएको आन्दोलन आज।
कसम कति धेरै हो।
साथीहरू, हाम्रो आन्दोलनलाई दबाउनको लागि, प्रहरी सरकारलाई चिप्याउनको लागि प्रहरी साथीहरूले तपाईँको कुनै पनि नडराउनु, कोही नाइके हिसाबले बित्तिकै नडराउनु होला। अगाडि आएर निर्धक्कताका साथ यथार्थपूर्वक तपाईँ सामना गर्नुहोस्। पछाडिका साथीहरूलाई पनि मैले विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, पछाडि बस्नु कुनै त औचित्य छैन। सबैजना अगाडि आउनुहोस् र भ्रष्ट सरकारको विरुद्धमा, भ्रष्टाचारी नेताहरूको विरुद्धमा सशक्त सन्देश दिनुहोस्। एमएससी केपी सरकारको बेइज्जती एक होटलभन्दा पनि कति अगाडिसम्म निषेधित क्षेत्र पुर्याए। भोलि माइतीघर मण्डलाले यिनीहरूलाई निषेधित क्षेत्र बनाइदिएछ। भोलि सानो निषेधित क्षेत्र आएको छ। कसैले नभाग्नु हेर्नुहोस् है, जो जो साथी पछाडि भाग्नुहुन्छ तपाईँहरूले जित्ने बानी होइन, जो जो पछाडि भाग्नुहुन्छ जित्ने बानी होइन है। अगाडि बढ्नुहोस्। हाम्रो वीर वीरको अगाडि साथीहरू अगाडि बढिदिनुहोस् न, सबै साथीहरू अगाडि बढिदिनुहोस्। साथीहरू, तपाईँलाई उत्तेजित नभइदिनु होला। र साथीहरू, अलिकति संयमित भएर हामी सल्लाह गरेर अगाडि बढ्यौँ। आन्दोलनकारी तरिका निष्पक्षता कानुनी यो हामी कानुनकारी सरकारले निष्पक्ष गरेर बोकिरहेको छ। तपाईँहरू पनि संयमित भई छलफल गरेर गरौँ। अलिकति अगाडि कहीँ लाग्ने भने मात्रै अगाडि आउँ, अनि हामी अवसर अगाडि गरौँ। तपाईँहरू सत्ताका लागि पनि हामीलाई सहयोग गरिदिनुहोस्। तपाईँहरू सेयर गर्दा सहयोग गरिदिनुहोस्। हामी अलिकति अगाडि बढौँ। र त्यसैले साथीहरू, विनम्रतापूर्वक आग्रह छ, विगत लामो समयदेखि हामीले जहिले एक एक घन्टामा कार्यक्रम गर्दै आइरहेका छौँ। हामीलाई कृपया एक एक घन्टासम्म पुग्न दिनुहोस्। हामीलाई कृपया एक एक घन्टासम्म पुग्न दिनुहोस्। म तानाशाह गरेको देखाउनुहुन्छ भने हामी स्वयं यहाँ लिएर आएका छौँ। भोलि 1000जना युवाहरू लिएर आउनेछौँ। यस्तै तानाशाह प्रवृत्ति देखाउनु हो भने साथीहरू हेर्दै हुनुहुन्छ, यो सरकारको तानाशाहीलाई बिस्तारै पुरै काठमाडौँ उपत्यकालाई नै निषेधित क्षेत्र बनाउँदैछ यिनीहरूले। कृपया साथीहरू अगाडि आइदिनुहोस् न, त्यहाँ तिमीहरू पछाडि बसेर केही अगाडि आइदिनुहोस्, कृपया सबैजना अगाडि आइदिनुहोस्। हामीलाई कृपया एक एक सेकेन्डसम्म पुग्न दिनुहोस्। एक एक सेकेन्डमा गएर हामीले बुझाउनेछौँ। यस्तो अत्याचार नगरौँ, यस्तो लोकतन्त्रमा अत्याचार तरिका नदेखाउँ। हिजोसम्म एक एक सेकेन्ड पुग्न दिनुहोस्। हामीलाई हामीलाई शान्तिपूर्ण बनाइदिनुहोस्। साथीहरू, त्यहाँ सिमेन्ट बाक्लाउनुहोस्, सिमेन्ट बाक्लाउनुहोस्।
सल्लाह हुने ठाउँमा थोरै हटाइदिनुहोस्, हामी कोर्सला गरेर सल्लाह हुने अन्तिम
हाम्रो साथीभाइहरू, साथीभाइहरू केन्द्रित नहुनुहोस्, ब्यारियर कुनै पनि चलाउनु हो।
साथीभाइहरू अनि अलिकति संयमित भएर गरौँ। त्यो अगाडिको साथीहरू पनि अनुजी, मनोज सरको सर अलिकति फोटो पछाडि जाउँ।
एसपी सरलाई हाम्रो अनुरोध छ, आजसम्म कायम कार्यक्रमदेखि हामीले एभरेस्ट होटलसम्म कार्यक्रम गरिरहेका छौँ। यो मानिसको कारणले, भक्तहरूको कारणले हो, यो जरुरी भएको रहेछ, के हो थाहा छैन। हाम्रो एभरेस्ट होटलसम्म चाहिँ कार्यक्रम गर्न दिनुपर्छ। हाम्रो माग हो। साथीभाइ, हाम्रो
साथीभाइहरू,
सम्मान छ, छोटो हाम्रो पुगेर हाम्रो कार्यक्रम सम्पन्न गर्न दिनुहोस्।
सम्पूर्ण राष्ट्रवादी सेतो अभियानका साथीहरू ब्यारियरभन्दा उहाँहरूले संयमित भएर गर्नु। बेसाब अलिकति हाम्रो सल्लाहलाई पनि हट्काउन होस्, 50 मिटर पछाडि जाउँ। त्यो चाहिँ हाम्रो दोस्रो क्षेत्रको साथीहरू उहाँहरू साह्रो पछाडि हट्न सक्छौँ। रिक्सा थोरै फरक हामीलाई पनि विद्यार्थी साथीहरू, अस्ति बच्चा साथीहरू संयमित भइदिनुहोस्। अगाडिको यो ब्यारियरलाई उहाँलाई सल्लाहले अलिकति पछाडि लैजाउँ न। हामीले कोर्सला गरेर हाम्रो कार्यक्रमलाई रोकसल्ला गर्नु पऱ्यो, सहयोग गरिदिनु पऱ्यो हजुरले। आदरणीय राष्ट्र सेवक कर्मचारी पेसावरले अलिकति पछाडि त हटाइदिनु सल्लाहले।
एसपी सर थोरै ब्यारिकेड पछाडि हटाइदिनु पर्यो। हाम्रो एभरेस्ट होटलसम्म कार्यक्रम गर्न दिनुहोस्, आजसम्म गर्दै आएका छौँ। तपाईँहरूप्रति सम्मान छ। प्रहरी र जनताले लडाएर नेताहरू बियर खाएर विस्की खाएर बसेका छन्। तपाईँहरूले एकअर्कालाई गाली गरेर लाठीचार्ज गरेर बसिरहेका छन्। त्यसै कारणले गर्दा तपाईँहरूले हामीलाई साथ दिनुहोस्। एभरेस्ट होटलसम्म हाम्रो कार्यक्रम गर्न दिनुहोस्। हाम्रो विनम्र अनुरोध छ, केपी चोरको सरकार आयो भन्दैमा चाहिँ यति अगाडि निषेधित क्षेत्र एउटा पाइँदैन। हामीले एभरेस्ट होटलसम्म कार्यक्रम गर्न दिनुपर्छ। र साथीहरूले यो छरिएर बस्यो भन्दा पनि केन्द्रीकृत हुन मैले विनम्र अनुरोध गर्न चाहन्छु।
सबैजना साथीहरू अब आइपुग्नु होला। नेपाल प्रहरीले विरोधी नेपाल पुलिसको विरोधी होइन, नेपाल पुलिसको दुश्मन पनि होइन। पुलिसको सर्वस्व न्याय हुनुपर्छ र हटाउनुपर्छ र पुलिसको सेवा सुविधा बढ्नुपर्छ भन्ने हाम्रो माग हो। हामी पहिले सल्लाह गरेर एभरेस्ट होटलसम्म जाने भनेर गएको हो। तपाईँहरूले हामीलाई बिचमा रोक्नु
त्यहाँबाट फर्किने भनेर यो कार्यक्रम गरेको हो। तपाईँहरूले हामीलाई बिचमा ल्याएर दमन गर्ने, रोक्ने प्रयास नगर्नु होला। आज हामी अलिकति भनौँ न संयम बनेर, अलिकति धैर्य बनेर आफूले आफूलाई मन हेपिदिनु होला। हामीले यो देश बन्नुपर्छ, यो देश बस्नुपर्छ।
साथीहरू, हाम्रो आन्दोलनलाई दबाउनको लागि, हाम्रो आमसभालाई पिछाउनको लागि यी प्रहरी साथीहरूले तपाईँको हेरिराख्नु भएको छ कस्तो दमनकारी नीति अपनाएको छ। हाम्रो आमसभा हुने ठाउँसम्म पनि साथीहरूलाई जान दिएको छैन। हाम्रो आन्दोलनहरूलाई पिछाउनको लागि, हाम्रो आमसभालाई दबाउनको लागि केपी ओलीको निर्देशनमा हाम्रो साथीहरूलाई एभरेस्ट होटलसम्म पनि जान दिएको छैन। साथीहरू केन्द्रीकृत भएर आउनु। हामी जति पनि साथीहरू छेउछाउमा आउनु भएको छ, सबैजना केन्द्रीकृत भएर। हामी आमसभा गर्ने ठाउँसम्म पुग्छौँ। साथीहरू, हामी आमसभा गर्ने ठाउँसम्म पुग्छौँ। नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार,
होसियार,
नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, भ्रष्टाचार सम्बन्धी 5 वर्ष अज्ञात खारेज गर,
होसियार, होसियार। खारेज गर, खारेज
सम्बन्धी 5 वर्ष अज्ञात खारेज गर,
खारेज गर, खारेज गर।
हामीलाई एभरेस्ट होटलसम्म पुग्न दिनै पर्छ, हामीलाई एभरेस्ट होटलसम्म पुग्न दिनै पर्छ।
दिनै पर्छ, दिनै पर्छ, दिनै पर्छ।
केपी ओलीको इसारामा दमन गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
केपी ओलीको इसारामा दमन गर्न पाइँदैन।
पाइँदैन, पाइँदैन।
सम्पूर्ण देशभरि नेपालीहरू एक हौँ, सम्पूर्ण देशभरि नेपाली जनताहरू एक हौँ। नेपाली अनुहारका विदेशी एजेन्टहरू मुर्दाबाद, नेपाल अनुहार जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
मुर्दाबाद, मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
पाइँदैन, पाइँदैन।
हेलो हेलो साथीभाइहरू, सबैलाई संयमित हुन आग्रह गर्दछु र अब हामीले हाम्रो कोर सभा यहीँ गर्नेछौँ। हेलो, हाम्रो प्रहरी साथीहरूलाई चाहिँ उहाँ अगाडिबाट हामीलाई दमन गरिरहनु भएको छ। अहिले हामीले हामीभन्दा 4 गुणा प्रहरी ल्याएर हामीलाई दमन गर्न खोजिएको छ। त्यसै कारणले आज हामीले यही हाम्रो कोर सभा यही गर्नेछौँ।
ठिक छ, आज हामी सङ्ख्यात्मक रूपमा कम छौँ, त्यही भएर केपी ओलीको निर्देशनमा हामीमाथि दमन भइरहेछ। आज हामी हाम्रो आमसभा यतै गर्नेछौँ, तर हाम्रो आन्दोलन निरन्तर रूपमा जारी रहनेछ। हामी विश्राम लिने छैनौँ। निरन्तर रूपमा हामी सिहंदरबारमा गएसम्म, संसद भवनमा कब्जा गरेसम्म, बालुवाटार कब्जा गरेसम्म, यी भ्रष्ट नेताहरूलाई जनकारवाही नगरेसम्म हाम्रो आन्दोलन रोकिनेवाला छैन, निरन्तर रूपमा जारी रहनेछ। हाम्रो आमसभा यहीँ हुने भएको हुनाले सबै साथीहरू यहाँ बसिदिनु होला, विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। फुटपाथमा हुनुभएका साथीहरू पनि आएर यहाँ बसिदिनु होला र यहाँ वक्ताहरूले आफ्नो मन्तव्य, आफ्नो विचार अभिव्यक्त गर्नुहुनेछ।
युवाहरू सडकमै बसेका छन् अहिले।
पछाडि रहनुभएका साथीहरू पनि कृपया तल बसिदिनु होला।
सडकमै भुइँमै बसेका छन्।
साथीहरू सङ्गठित हुनुहुनेछ। अब हाम्रो हामीसँग यही गर्नेछौँ। ब्यारिकेड तोड्न सक्नु तपाईँहरू यहाँ आउनु सक्नु भएर ब्यारिकेड नेताहरूले के के तोड्न सक्नु कानुनले राम्रो हुनेछ। तपाईँहरू यहाँ आएर बसिदिनु। अर्को शनिबार जनता स्वयं एकजुट भएर यो कानुनको हामीले रोकथाम गर्न विरोध गर्नेछौँ। आज सङ्केतक रूपमा कार्यक्रम बाहिर गर्नु होला। सम्भवतः भोलि नै यहाँ आउन सक्छ। सोही कारणले गर्दा सङ्गठित भइदिनु होला साथीहरू, कृपया सङ्गठित भइदिनु होला। भोलि बाहिर गर्न लाग्नु। लगातार यो भ्रष्ट सरकारले हमला गरेको छैन, हाम्रो आन्दोलन रोक्नेवाला छैन, हाम्रो आन्दोलन निरन्तर रूपमा जारी रहिरहेको छ। सोही कारणले गर्दा तपाईँहरू साथीहरूको नआत्तिनु होला, हरिस नठान्नु होला। हाम्रो विजय ढिलो भए पनि अवश्य हुनेछ। सत्यको ढिलो, सत्यको विजय जहिले पनि ढिलो हुन्छ तर अवश्य एक दिन हुन्छ। सोही कारणले गर्दा सबैजना एकजुट भएर अगाडि बढौँ। सबैजना यता आएर बस्दिनु होला। हामीले गाडी घुमाएको छौँ आमसभा गर्नका लागि। फुटपाथमा आएर बसिदिनु होला या सडकमा आएर।
सबैजना यतापट्टि शीतल पनि छ, यतापट्टि आइदिएर बसिदिनु होला भन्न चाहन्छौँ। अब साथीहरू आज नतोडौँ, भोलि तोडिन्छ, भोलि तोडिन्छ यस्ता ब्यारिकेड स्यारिकेड, एसपिआइसिसीका गेट सेट, सिहंदरबारका गेट सेट, बालुवाटारका गेट कसरी तोड्नुपर्छ हामीलाई पनि थाहा छ। ए केपी ओली, ए रमेश खरेल, यहाँ बाँच्न चाहन्छस् भने हामीसँग सहकार्य गर, जनतासँग मिल। रमेश लेखक लगायत सम्पूर्ण केपी ओली, यो पूर्व आइजिपीदेखि सम्पूर्ण टिम हामीलाई जनतालाई हेप्न नखोज। तिमीहरू सत्यम शिवम सुरक्षा भनेर हिँडेका हौ। सत्यको पक्षमा होइन, शान्तिको पक्षमा होइन, सुरक्षाको पक्षमा होइन, देशको पक्षमा होइन, जनताको पक्षमा होइन। तिमीहरूका यस्ता यस्ता ब्यारियर, यस्ता यस्ता गेट, यस्ता सिहंदरबारका गेट कसरी तोडिन्छन्? तिमीहरूका गेट मात्र होइन, तिमीहरूका मुख तोडिन्छन्, टाउको तोडिन्छन्, खुट्टा तोडिन्छन्। हेर चोर नेताहरू, चोर भ्रष्टाचारीहरू, तिमीहरूका घर तोडिन्छन्, तिमीहरूका गाडी तोडिन्छन्, तिमीहरूका अनुहार तोडिन्छन्। याद गर, यस्ता ब्यारिकेडले केही गर्न सक्दैन हामीलाई। र जनताहरू आज हामी हजार छौँ, भोलि आउनु होला, लाख हुन्छौँ, करोड हुन्छौँ। यो देश हामीले बनाउँछौँ, यो देश हामीले बचाउँछौँ। सबैजना साथीहरू यहाँ आउनु होला। यो हाम्रो लागि होइन, तपाईँका लागि मात्र पनि होइन, नेपाल आमाका लागि हो, यो देशका लागि हो, यो मातृभूमिका लागि हो। हामी जुट्न जरुरी छ, उठ्न जरुरी छ। सबैजना साथीहरू हातमा हात, काँधमा काँध र छातीमा राष्ट्रिय झन्डा यो देश नेपाललाई लिएर आउनु होला, यो देश बनाउन आउनु होला, देश बचाउन आउनु होला। पुलिस हाम्रा दाजुभाइ हुन्, उहाँहरूसँग केही दुश्मनी छैन। हाम्रो दुश्मन यो भ्रष्ट सरकार हो, यो चोर सरकार हो, यो भ्रष्टाचारीहरू हुन्, यो गद्दार च्याङमारा यिनीहरू हुन्। त्यही भएर यिनीहरूको बहिर्गमन आवश्यक छ, यिनीहरूलाई लगाट्न आवश्यक छ। हामी तोड्न सक्छौँ, हामी बिआइसिसीको गेट तोड्न सक्छौँ, हामी सिहंदरबार तोड्न सक्छौँ, हामी बालुवाटार तोड्न सक्छौँ, हामी केपी ओलीको मुख तोड्न सक्छौँ, हामी प्रचण्डको अनुहार तोड्न सक्छौँ, यो देशको भविष्य कोर्न सक्छौँ, विदेशमा भएका नेपालीहरूलाई यहाँ ल्याउन सक्छौँ, रोजगार दिन सक्छौँ, शिक्षा स्वास्थ्य न्याय सुरक्षा दिन सक्छौँ। यो देश बनाउने एउटा मौका आएको छ, नेपाली जनता छुट्नको लागि एउटा मौका आएको छ। यो मौका नगुमाऊँ। आम झापादेखि दार्चुलासम्म हरेक कुनामा आज हाम्रो कतिवटा गुरुलाई थुनिएको छ। हिजो हाम्रो पशुपतिमा कोटियम गर्दा गर्दै पुलिसले आएर हाम्रो गुरुमाथि हस्तक्षेप गरेको छ, हाम्रा साथीहरूमाथि हस्तक्षेप गरेको छ। हामीलाई 12 महिना विदेशमा बेच्ने र नेपालको गाउँ खाली गराउने, अहिले सहर खाली गराउने प्रपञ्चमा लागेको छ। नेता बेच्ने होइन, जनता बेच्ने, युवा बेच्ने, युवती बेच्ने, महाकाली बेच्ने, गण्डकी बेच्ने र बुढाबुढीलाई मात्र यो देशमा राखेर यो देशलाई डम्पिङ साइट बनाएर प्रचण्डे सेरेर ओलीले 40 वर्षदेखि यो देशलाई डुबाए। एक दिनमा 5000 युवा विदेश गइरहेछ, एक दिनमा 15वटा लास आइरहेछ, एक दिन पनि ढिला भएको छ, एक घन्टा पनि ढिला भएको छ यो देशमा विद्रोह गर्नका लागि, यो देशमा नेता लडेट्नका लागि। त्यही भएर सबै जनता आउनुहोस्, उठ्नुहोस्, देशैभरिबाट जहाँ आउनुहुन्छ त्यहीबाट उठ्नुहोस्, जस्तो हुनुहुन्छ त्यस्तै अवस्थामा उठ्नुहोस्, यो देश बचाउनका लागि उठ्नुहोस्, यो देश बनाउनका लागि उठ्नुहोस् भन्न चाहन्छु। र आजको कार्यक्रममा हजुरहरूको उल्लासमय उपस्थितिले हामीलाई झन् जोसमा जागर थपेको छ, अझै जोस बढाएको छ। सम्पूर्ण यो देशलाई माया गर्ने, युवालाई माया गर्ने, किसानलाई माया गर्ने, मजदुरलाई माया गर्ने, सरकारी पीडितका न्यायका लागि, किसानको उत्थानका लागि, धर्म रक्षाको लागि, संस्कृति रक्षाको लागि, यो नेताहरूलाई लखेट्नको लागि एकपटक माइती घरमा सबैजनालाई आइदिन अनुरोध गर्न चाहन्छु र यो माइक मदन बुढालाई दिन चाहन्छु। धन्यवाद।
धन्यवाद डाक्टर साहब, यहाँको महत्त्वपूर्ण।